जय मसीह यहाँहरू सबैजनालाई अनि यहाँहरूलाई एभ्री नेसन आबुधाबी नेपाली अनलाइन सङ्गतिमा हामी स्वागत गर्दछौँ। अनि हामी सधैँको जसै अनि हामी यो सङ्गतिलाई चाहिँ सुरु गर्नुभन्दा पहिला चाहिँ हामी यो सङ्गतिलाई परमेश्वरको हातमा राख्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर बुवा, अनि आजको यो सङ्गतिमा अनि पिता तपाईँको उपस्थिति भएको छ अनि हामी विश्वास गर्दछौँ पिता। अनि कतिपय अनि विश्वासीहरू अनि आजको दिनमा अनि काममा हुनुहुन्छ होला, अनि कसैजनाको अनि व्यस्तताले गर्दाखेरि अनि तपाईँको उपस्थितिमा अनि आजको सङ्गतिमा भेला हुन पाएका छैनन् पिता। अनि अर्को हप्ता अनि समयहरू मिल्न सकेको होस् अनि पिता तपाईँसँग रहेर अनि सङ्गतिमा रहेर तपाईँलाई महिमा अनि प्रशंसा दिने समयहरू अनि मिल्न सकेको होस् पिता। धन्यवाद छ। अनि आजको सङ्गति अनि तपाईँको हातमा राख्न चाहन्छौँ। अनि पिता अनि असल तरिकामा हामी सङ्गति गरेर तपाईँको महिमा अनि आराधना गर्नेछौँ अनि त्यसबाट चाहिँ तपाईँ उचालिनु हुनेछ अनि हामी विश्वास गर्दछौँ। धन्यवाद छ। यो छोटो बिन्ती प्रार्थना अनि राख्दछु जीवित नासरत येशू ख्रीष्ट अनि पवित्र अनि उच्च नाममा, आमेन। आउनुहोस्, अनि म सङ्गति सुरु गर्नुभन्दा पहिला चाहिँ अनि यहाँ हिब्रू 10:25 मा अनि लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। अनि यहाँनिर चाहिँ प्रष्टै भनिएको छ है, धेरैजनाको चाहिँ सङ्गतिमा नजाने अनि उपस्थिति नहुने बानी हुन्छ, तर हामी चाहिँ आज एकसाथ भेला भएका छौँ। जति पनि हाम्रो साथीहरू छन् अनि हाम्रो इष्टमित्र अनि विश्वासीहरू अनि जो जोसँग हाम्रो लिङ्क छ अनि उहाँहरूलाई हामी अनि प्रोत्साहन दिउँ अनि सङ्गतिमा भेला हुनको लागि, ताकि किन त हाम्रो प्रभुको दिन अनि आइरहेको छ अनि हामी देख्न सक्छौँ। अनि संसारमा कति कुराहरू चाहिँ अनि परमेश्वरको अनि दिन चाहिँ नजिक आइरहेको कुरा भन्ने चाहिँ हामी सङ्केत पाउँदछौँ है। अनि आउनुहोस्, हामी सुरुको एउटा भजन गाएर परमेश्वरलाई हामीले महिमा दिनेछौँ। एकमात्र सृष्टिकर्ता महिमा तपाईँलाई भन्ने भजन हामी गाउनेछौँ। एकमात्र सृष्टिकर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक महिमा तपाईँलाई, प्रशंसा सधैँ तपाईँकै हृदयमा सधैँ तपाईँ नै। एकमात्र सृष्टिकर्ता उहाँ मात्र महिमाको योग्य हुनुहुन्छ अनि उहाँ मात्र अनि योग्यका परमेश्वर अनि आराधनाको योग्य हुनुहुन्छ। साँच्चै नै अनि यूहन्ना 4:23-24 ले भन्दछ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। साँच्चै नै यहाँनिर प्रष्ट भनेको छ। अनि त्यो बेला चाहिँ आइरहेको छ जुन बेला चाहिँ उहाँलाई आराधना गर्ने। अनि हामीहरू अहिले आत्मा र सत्यतामा हामी उहाँलाई आराधना गर्नेछौँ। अनि हामी यो समय चाहिँ अनि पवित्र आत्मालाई अनि हामी निम्त्याउनेछौँ अनि उहाँद्वारा चाहिँ अनि परमेश्वरलाई हामी आराधना गर्नेछौँ। अनि हामी जब आराधना अनि आत्मा र सत्यतामा गर्दछौँ अनि त्यहाँनिर चाहिँ नि परमेश्वरको उपस्थिति हुँदछ। अनि हामी त्यो पेन्तेकोस्टको दिनमा हामी हेर्नेछौँ भने त्यहाँनिर पनि त्यहाँ आत्मा र सत्यतामा जब अनि त्यहाँ सबै येशू ख्रीष्टका चेलाहरूले अनि आराधना गर्दै थिए अनि एकै स्वर भएर अनि पवित्र आत्माद्वारा अनि आराधना गर्दै थिए। अनि त्यहाँनिर एक्कासी चाहिँ हामीले देख्छौँ स्वर्गबाट अनि आगोको झोक्का आएर चाहिँ नि उनीहरूको चारैतिर चाहिँ नि त्यो आगोको घेराहरूले अनि घेरेर अनि सबैले नै आफ्नो अन्य भाषामा अनि परमेश्वरलाई प्रशंसा गर्दथे अनि उनीहरू शक्तिशाली भए। आउनुहोस् हामी यस समय अनि हामी पनि उहाँलाई आत्मामा सत्यतामा अनि आराधना गर्नेछौँ। आउनुहोस् हाम्रो स्वरहरूलाई यसरी उचालेछौँ अनि आत्मामा हामी डुबेर अनि हामीभित्र रहेको आत्माले अनि हामीलाई चाहिँ उहाँतर्फ डोर्याउनुहुन्छ। अनि आउनुहोस् हामी यस गरी उहाँलाई महिमा दिउँ। हालेलुया।
Thank you, Jesus. Thank you, Lord.
पवित्र आत्मा, पवित्र आत्मा,
Yes, Lord.
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। आउनुहोस् हामी फेरि पवित्र आत्मालाई गाउनेछौँ। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। येशू तिम्रै लागि, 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 येशू तिम्रै लागि हात उचाल्दछु, घुँडा टेकी शिर झुकाउँदै हात उचाल्दै हात उचाल्दै घुँडा टेकी आउँछु तपाईँको चरणमा। येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै लागि। आउनुहोस् हाम्रो हात उचाल्नेछौँ।
येशू तिम्रै लागि, येशू तिम्रै लागि शिर झुकाउँदछु। पवित्र आत्मा,
आउनुहोस् हामी यसको पवित्र आत्मालाई निम्त्याउनेछौँ। अनि उहाँले हामीलाई येशूको तर्फ हामीलाई डोर्याउनुहुन्छ।
पवित्र मलाई लैजाऊ
अनि अनि त्यो चरणमा साँच्चै नै हामीलाई अनि पापबाट बचाउनको निम्ति अनि उहाँले नि हामीलाई त्यो क्रुसमा चाहिँ नि हाम्रो पापहरू सबै लानुभयो। अनि हामीले कति पापहरू गरेका छौँ अनि उहाँलाई मन नपर्ने कुराहरू थोकहरू गरेका छौँ अनि उहाँको हृदय चाहिँ हामीले दुखाएको छौँ होला। अनि हप्ताभरि हामीले कति अनि नचाहिँदो कामहरू अनि उहाँको आज्ञा विपरीत गएका छौँ होला। पवित्र आत्मा अनि हामीलाई उहाँको नजिक डोर्याउनु भएको होस्। अनि हाम्रो शिरहरू चाहिँ नि उहाँको अनि पाउमा हामी राख्दछौँ अनि हाम्रो पापहरू अनि तपाईँले धुनु भएको छ। ओ प्रभु, धन्यवाद। अनि यसो तपाईँको निम्ति मात्र हामी यो गीत गाउँदछौँ। अनि त्यहाँ अरू कोही पनि छैन जुन पापहरूलाई अनि धोइदिने अनि पखालिदिने अनि हामीलाई अङ्गालोमा बाँध्ने अनि हाम्रो पापहरूलाई क्षमा गरिकन अनि त्यो स्वर्ग राज्यमा स्वागत गर्ने तपाईँ मात्र एक मात्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। धन्यवाद। केवल तपाईँको निम्ति मात्र यो भजन गाउँदैछु। आउनुहोस्, हामी एकचोटि यो अन्तिम समय उहाँको निम्ति यो गीत गाउनेछौँ। येशू तिम्रै निम्ति, येशू तिम्रो लागि। येशू
तिम्रै लागि, येशू तिम्रै लागि, येशू
आउनुहोस्, हाम्रो हृदयबाट गाउनेछौँ।
येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै
आफ्नो हातहरू उचाल्दै
हात उचाल्दछु।
आफ्नो स्थानबाट शिर झुकाउँदै तपाईँको चरणमा आउँदछौँ हामी यस समयमा।
आउँछु
अनि हामीलाई अँगाल्नु भएको होस्।
शिर झुकाउँदै आउँछु तपाईँको चरणमा।
हालेलुया। साँच्चै नै तपाईँ अनि हामीसँग एकदमै खुसी हुनुहुन्छ, कारण अनि हामीले हाम्रो शिर चाहिँ नि तपाईँको अनि पाउमा हामी झुकाएका छौँ। धन्यवाद प्रभु, अनि तपाईँको चरणमा आउन पाउँदाखेरि।
Yes,
हो प्रभु, धन्यवाद, धन्यवाद। अनि हाम्रो यो धन्यवादको भेटीले चाहिँ अनि तपाईँ नि उचालिनु भएको छ। धन्यवाद। अनि तपाईँ नि स्वर्गमा चाहिँ नि हाम्रो यो महिमा अनि आराधना अनि गुन्जायमान भएको छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद। यो छोटो आराधना अनि तपाईँमा अनि टक्र्याउँदछौँ जीवित नासरत येशू ख्रीष्ट अनि पवित्र उच्च नाममा, आमेन।